आयुर्वेद भन्छ हित भुक मित भुक रित भुक स्वरूप स्वरूप, अर्थात् जो हितकारी खान्छ, जो शुद्ध कमाइको खान्छ, कम खान्छ, उही नै निरोगी हुन्छ भनेर आयुर्वेदाचार्यहरू भन्नुहुन्छ।
भन्छन्, हजुर।
यहाँले पनि मानवहरूलाई जीवनको अध्यात्मको पहिलो आधार नै आहार हो।
आहार हो।
यदि जहाँ आहार शुद्ध हुन्छ, विहार शुद्ध हुन्छ र उसको जीवन पनि सही दिशातर्फ जान्छ भनेर बारम्बार सेभ the nation online टेलिभिजनबाट, save the nation टेलिभिजनबाट, पत्र पत्रिकाबाट बारम्बार यी सन्देशहरू प्रदान गर्दै आइरहनु भएको छ। एउटा मानवको दिनचर्याको आहार कस्तो हुनुपर्छ? एक सानो बच्चाले दिनमा कति पानी सेवन गर्नुपर्छ त्यो बताइदिनुहोस्।
आहा, कति राम्रो कुरा।
सानो भन्नाले 15 वर्षभन्दा तलकोसम्म जल सेवन।
अब यो अति नै उत्तम। अब एउटा सानो बच्चा जब संसार देख्न आइपुग्छ, उसलाई आमाको दुध भए पुग्छ।
ए, सानोमा हुँदाखेरि आमाको दुध पर्याप्त।
पर्याप्त।
बास।
जब ऊ 6 महिना कट्छ, उसलाई अब पानीको आवश्यकता
अलिअलि जलको आवश्यक पर्छ।
पर्छ। अब ऊ 1 वर्षदेखि 5 वर्षसम्मको हुन्छ, उसले 1 लिटर पानी खानुपर्छ
दिनमा।
दिनमा। ऊ खान्छ पनि, चास्छ पनि, के के खान्छ त?
खान्छ पनि, खान्छ,
दुधबाट खान्छ, हामीले खुवाएका वस्तुहरूबाट, अनि पानी नै जलबाटै भयो।
1 लिटर खान्छ उसले।
1 लिटर खान्छ।
खान्छ।
अब जब 5 वर्षदेखि 10 वर्ष हुन्छ, उसले 2 लिटरको पानी खान्छ।
खान्छ।
उसले चाहिन्छ नै।
चाहिन्छ।
10देखि 15 वर्षमा पुगिसकेपछि उसले 3 लिटर खान्छ।
त्यो करिब करिब।
करिब करिब 3 लिटर उसले खानै पर्छ।
खानुपर्छ। त्योभन्दा माथि, त्योभन्दा माथि 25 वर्ष।
अनि स्वास्थ्य रहन्छ। अब 15 वर्षदेखि लगभग लगभग 30 वर्षसम्म।
30 50 ल्याउँ।
त्यो 30 वर्षसम्म उसले चाहिँ लगभग लगभग 3.5 लिटरदेखि 4 लिटर पानी खानुपर्छ
दैनिकै। अनि यो 60
अब त्यो चाहिँ त्यतिसम्मको लागि चाहिँ अब हामीले खानामा पनि पानी हुन्छ, तरकारीमा पनि पानी हुन्छ, अनि हामीले खाएका दुधहरूमा, चियाहरूमा, फलफुलमा पनि यी सबै मिलेर 3.5 लिटरसम्मको पानी खानुपर्छ।
फलफुल सबैमा। यो 60 वर्ष पुगेपछि
अब 30 वर्षदेखि माथि वेट हेरेर, अब वेट हेरेर, उसलाई तौल हेरेर, अब यदि ऊ चाहिँ 40 केजीदेखि माथि छ होइन, 60 केजी बिचमा छ भने उसले दिनमा 4 लिटरदेखि 5 लिटर पानी
यो 60 वर्ष उमेर पुगेपछि जल कति सेवन गर्नुपर्छ? त्यति नै हो कि घटाउनुपर्छ?
होइन, त्यति नै हो।
जललाई कमी नगर्ने।
जललाई कहिले कमी गर्नु हुँदैन। जल कमी भयो भने त यो त हाम्रो 3 भागको 2 भाग त जलै मात्रै छ यहाँ। हाम्रो त यहाँ अस्थिपञ्जर भयो, मांसपेशीहरू भए, नसा नासिकाहरू भए, त्यही जलले मात्रै फुलाएको, अब एउटा चाहिँ बलियो तन्दुरुस्त बनाएको छ है। अब त्योभन्दा माथि 60 केजीभन्दा माथि ले 6 लिटर पानी खानुपर्छ।
यो 1देखि लिएर 15 वर्ष अथवा यो 15 वर्षका बच्चाहरू बिहान कति बजी उठ्नुपर्छ ठ्याक्कै समय?
ऊ त 15 वर्षको बच्चाहरू लगभग लगभग उनीहरू 9 बजे अगाडि सुत्नुपर्छ, 8 बजे नै 8 बजे सुत्नुपर्छ, बिचमा सुत्नुपर्छ।
यो सुत्ने समय 8 बजे, 8 र 9 बजेको बिचमा। बिहान?
उनीहरू बिहान 4 बजे उठिसक्नु।
4 बजे?
4 बजे उठिसक्नु।
4 बजे उठेर आफ्नो नित्य निधिध्यासन साधना गर्नु पर्यो।
नित्य, साधना गर्नु पर्यो, योग ध्यान गर्नु पर्यो होइन, अनि आफ्ना होमवर्कहरू गर्नु पर्यो।
अनि एउटा कुरा, उनीहरूले दैनिक स्नान गर्न जरुरी छ कि छैन?
जरुरी छ।
ए, 10 कति वर्षदेखि मानिसले दैनिक स्नान गर्नु जरुरी छ?
स्नान भनेको कुरो अब यो त
त्यही 15 वर्षदेखि हो कि?
15 वर्षभन्दा मुनिदेखि नै हो। अब 6-7 वर्षदेखि जब उसले ज्ञान प्राप्त गर्छ, उसले आफ्नो चेतनामा आफै निर्भर हुन्छ, तबदेखि उसले स्नान गर्नै पर्छ।
ए। कि यो उपनयन संस्कार हुन्छ नि, व्रतबन्ध?
हजुर। होइन, त्योभन्दा अगाडिदेखि नै गर्नुपर्छ।
दैनिक?
दैनिक। उसले त उपनयनमा त त्यो राम्रो संस्कार गरेनन्, उपनयन गरेको मतलब हुँदैन।
उपनयन गरेपछि त दैनिक स्नान गर्नै पर्यो।
गर्नै पर्छ। गर्नै पर्छ।
अब यो भयो स्नानको बारेमा।
अब खानाको अब भोजनको
अब भोजनको बारेमा। अब यो 15 वर्षदेखि माथिलाई लियौँ होइन?
हजुर।
15 वर्षको मानिसले बिहान उठेर सर्वप्रथम के सेवन गर्नुपर्छ?
सर्वप्रथम त उसले अब संस्कारमा छ भने मन्त्र जप गरेर बिहान उठ्ने, अब कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते कर दर्शनम भनेर हामीले करको, यो कर भनेको हात, हातको दर्शन गर्ने, अनि त्यो हाम्रो संस्कारमा सिक्नु पर्यो त्यो। अनि हामीले जानेका मन्त्रहरू जप गर्ने, पढ्ने, अनि त्यस्ता भगवान्का कुराहरू पढ्ने बिहान उठेर, अनि त्यस पछाडि स्नान गर्ने, योग ध्यान गरेपछि स्नान गर्ने, स्नान गरेपछि आफ्नो होमवर्कहरू छन्,
या स्नान गरेर योग ध्यान गर्ने या योग गरेर स्नान?
पहिले योग ध्यान गरेरै स्नान गर्ने हो, किनभने हामी असिन पसिन पनि हुन सक्छौँ,
ए पछि स्नान गर्दा अझ शुद्धिकरण राम्रो।
शुद्धिकरण राम्रो हुन्छ। त्यस पछाडि आएर हजुरको चाहिँ ब्रेकफास्ट भन्छन् है। अब बच्चाले अलिकति धेरै खायो भने, अलिकति धेरैचोटि खायो भने त्यो अलिकति शक्ति इनर्जी आउँछ भन्ने हुन्छ।
कस्तो खालको ब्रेकफास्ट हुनुपर्छ?
तर ब्रेकफास्ट त अब यो जङ्क फुड हुनु भएन है, अब अर्ग्यानिक आफैको घरमा बनाएका त्यस्ता किसिमका परिकारहरूको चाहिँ ब्रेकफास्ट हुनुपर्छ।
यो खाना खाने तरिका बताइदिनु, कसरी खाना?
खाने तरिका, अब खाना खाँदाखेरि अनि ध्यान र पढ्न बस्दाखेरि अनि त्यस पछाडि आएर सोच गर्दाखेरि हामी चाहिँ दिसा पिसाब भनौँ न, अब सोच भनेर नबुझ्न सक्छन्। अब हामीले चाहिँ दिसा पिसाब गर्दाखेरि मौनमा रहनुपर्छ, मौनमा रहनुपर्छ।
ए
हामी खाना खाँदा बोल्नु हुँदैन, नबोलिकन आनन्दसितले भगवान् अन्नपूर्णलाई सम्झेर खानुपर्छ।
खानालाई कति पटक, एउटा खानालाई कति पटक चपाउनुपर्छ?
अब सकेसम्म त त्यसलाई पानी जस्तै बनाएर निल्ले अति राम्रो हुन्छ। हाम्रा शरीरले चाहिँ पचाउन गाह्रो मान्दैन।
आहा आहा।
हाम्रो त यहाँ इन्जिन छ, यो सब ठुलो इन्जिन हो यो।
अह।
यसले त हामीलाई फलाम छ भने पनि उसले सकेन भने बाहिर निकालिदिन्छ, त्यस्तो खालको छ इन्जिन होइन, जस्ताको तस्तै।
हो हो।
त्यस कारणले हामीले चाहिँ लगभग लगभग एक गाँस खाँदाखेरि 32 पटकसम्म चबायो भने अति सुन्दर राम्रो होइन।
ए हो।
किन 32 चोटि भनेको भने हाम्रा प्रत्येक सबैको त नहुन सक्लान्, तर हाम्रा दाँतहरू 32वटा हुन्छन्।
मेन कुरो खाना खाँदाखेरि मौन भएर चप्पाई चपाई खानामा ध्यान राखेर खानाको स्वाद लिँदै होइन भोजन सेवन गर्नु पर्यो।
चपाई चपाई खानु पर्यो, राखेर अन्नपूर्ण मातालाई सम्झेर हजुर भोजन सेवन गर्नु पर्यो। अब भोजन सेवन गर्दाखेरि चाहिँ अब धेरै थोरै भन्ने हुन्छ।
ए।
हामीले थोरै खायौँ भने पनि हाम्रो बल उत्तिकै हो, धेरै खायौँ भने पनि बल उत्तिकै हो। के भनिन्छ भने हाम्रा अग्रजहरूले उखान लेखेका छन् नि, धेरै खायो मल, थोरै खायो बल। थोरै खाँदा पनि पुग्छ हामीलाई, थोरै खानु राम्रो।
पुग्छ। थोरै खानु राम्रो।
किन थोरै खानु भने खानु बस थोरै खाने है।
चपाई चपाई थोरै खानु, मौनमा बसेर चपाई चपाई थोरै खानु।
अब त्यो नै खानै जानेका छैनौँ भने अनि हाम्रो बुद्धि पनि कसरी आउँछ त? अनि पहिले त खान जान्नु पर्यो, खानाको सिकाइ हुनु पर्यो, त्यो नै गर्नु पर्यो।
हो।
र हामीले अरूलाई पनि हामीले खाएको हेर्दा पनि आनन्दसितले आहा कस्तो खालको खाएको, म पनि त्यसो गरौँ न भन्ने खालको रहोस् होइन। र खाना खाइसकेपछि
एउटा कुरा छ नि डाक्टर साहब, हजुर त डाक्टर साहब पनि हुनुहुन्छ। जब हामीले खाना चप्पाई चप्पाई खान्छौँ, भित्र निल्छौँ नि, निलेपछि यो खाना कहाँ गएर कसले पचाउँछ?
अब यो माध्यम माध्यम छन् यहाँ। अब आन्द्राहरू छन्, ठुलो आन्द्रा छ, सानो आन्द्रा छ, मलाशय छ, एउटा पाचनको एउटा डल्ला छ त्यहाँ, जाँतो जस्तो छ, त्यसले चाहिँ जाँतो झरी पिसे झरी पिस्छ है, जठराग्नि भन्छ त्यसलाई।
जाँतो जस्तो छ। जठराग्नि।
त्यो चाहिँ त्यसले पिसेर अनि त्यस पछाडि तल्लो पेटमा झारिदिन्छ, तल्लो पेटमा पनि फेरि मिलाउँछ, त्यसले मिलाउँछ फेरि।
मिलाउँछ, हो हो।
अब फेरि माथिल्लो त्यही जठराग्निले के गर्छ त भने पानी कसरी बनाइदिन्छ, पानीमा जान्छ। अनि त्यस पछाडि त्यसलाई चाहिँ अब मल ठोसलाई ठोसमा लान्छ, रसलाई लान्छ, त्यसैबाट रगत बनाइदिन्छ, पसिना बनाइदिन्छ।
ठोसलाई ठोसतिर लान्छ, रसलाई रसतिर लान्छ। अहो, त्यहीँबाटै
त्यस्तो मेसिन छ हामीसँग है, जठराग्नि त्यसले।
त्यो बनाउने जठराग्नि, त्यसलाई।
अब त्यसलाई शुद्धिकरण गर्ने फेरि फोक्सो छ, मुटु छ, कलेजो छ, यी आदि इत्यादिका सबैका बराबरी आफ्ना कामहरू छन् त्यहाँ होइन। जस्तै एउटा यन्त्रमा एउटा चाहिँ त्यो फ्युज छैन भने चल्दैन, त्यस्तै गरी हाम्रो पनि।
यो कसै कसैको जठराग्नि अलि मन्द हुन्छ, त्यस्ता व्यक्तिहरूको उपचार केही छन् कि?
अब त्यस्तो खालको त्यसलाई चाहिँ राम्ररी गहिरिएर हेर्नुपर्छ जठराग्नि सम्बन्धीको कुराहरूलाई विशेषज्ञसँग हजुर हेरेर त्यसलाई परामर्श लिएर अनि परामर्श अनुसारको उहाँलाई उपचार गर्नुपर्छ।
ओहो, विशेषज्ञसँग परामर्श लिनु पर्यो। ओहो।
त्यो
मेन त हाम्रो शरीरको मेन इन्जिन भनेकै जठराग्नि हो नि होइन?
जठराग्नि हो।
जसको यो राम्रो हो उसले फलाम खायो भने पचाउँछ भन्छौँ नि हामी होइन?
उसको पाचन क्रिया राम्रो भयो, पचाउँछ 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 पचाउँछ, पच्दैन हजुर।
कसैले अब घिउ खायो भने पच्दैन होइन?
अब अहिले पनि म घिउको सोखी मान्छे, मिठो मिठो घिउ छ भने अहिले पनि आधी माना त खाइदिइहाल्छु म, पचन हुन्छ।
अनि यो पाचन हुन्छ। भनेपछि यो दाँत हुन्छ नि हाम्रो शरीरमा, यो दाँतको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। दाँतको ठुलो महत्त्व छ, ठुलो महत्त्व।
ए
प्रत्येक शरीरका प्रत्येक ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, जनेन्द्रियहरूको उत्तिकै सबैको महत्त्व छ।
हो, दाँत त जनेन्द्रिय कर्मेन्द्रियमा पर्दैन नि,
त्यो कर्मेन्द्रियमा पर्छ दाँत।
दाँत हो र
यो यसले काम गर्यो नि त, चपाउने काम
कर्मेन्द्रियमा पर्यो, अर्कै कर्मेन्द्रिय पञ्च कर्मेन्द्रियमा अर्कैमा पर्यो।
पर्यो, अर्कैमा पर्यो, कर्मेन्द्रियमा त पर्यो।
काम चाहिँ गर्छ कर्मेन्द्रिय, बाहिर अरू पनि छन् कर्मेन्द्रिय त्यसको।
छन् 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 हजुर, होइन
धेरै राम्रो कुरा गर्नु। हामीले पञ्च कर्मेन्द्रिय भन्छौँ, त्यो होइन, धेरै छन् कर्मेन्द्रियहरू।
भन्छौँ। कर्मेन्द्रियहरू त यहाँ हाम्रो शरीरभरि छन् नि, शरीरभरि छन् होइन।
शरीर कति राम्रो कुरा हो, आज धेरै राम्रो कुरा गर्नु हो।
त्यसैले यो दाँतको पनि ठुलो महत्त्व छ। यदि दाँत बिनाको मान्छेलाई थाहा हुन्छ के, ओहो मेरो दाँत हुँदाखेरि म कस्तो थिएँ, उसलाई अनुभूति भइसकेको छ नि त होइन।
हो हो।
दाँत नहुँदाको कुराको उसलाई चाहिँ अब कस्तो अनुभूति भइसक्यो, अब
दाँत भएको बेला र दाँत झऱ्यो भनेदेखि खाना खाँदाखेरि दुखेको अनुभव अनि धेरै ठुलो पीडा भोग्छ उसले, पीडा भोग्छ।
झरेको बेलाको अनुभूति फरक फरक, पीडा भोग्छ होइन। अब चपाएर निलेको र नचपाई निलेको फरक हुन्छ फेरि होइन।
हो हो।
अब त्यतिखेर चाहिँ जठराग्निले अलि भार गर्छ। अब दाँतले नचपाइकन तल निलेपछि त उसलाई भार पर्यो नि, हो त्यतिखेर उसलाई पाचन क्रियामा असर गर्छ, त्यो असर गर्ने त्यतिखेर हजुर।
हो हो हो।
त्यसैले खानाको पचेन यस्तो भयो भने मान्छेले नचपाइकन खान्छन्, अहिलेसम्म त उसको इनर्जी हुँदाखेरि जठराग्नि ठिक हुँदैसम्म त पाचन क्रिया ठिक भयो। अब जब त उसलाई पनि त जाँतोको पनि त त्यो घरा गरा हुन्छ नि हजुरको, त्यही मेट्दै गयो भने त सिके निकालिदिन्छ नि, त्यस्तै गरी गर्ने हो यहाँ पनि।
हो। अनि यो उपवास बस्ने भनिन्छ, यो 15 वर्षदेखि माथिका हाम्रा भाइ बहिनीहरू अथवा त्योभन्दा माथि उपवास बस्नु जरुरी छ कि छैन?
उपवास बस्न पनि जरुरी छ यो, किनभने हाम्रा भित्री अङ्गहरूले यिनीहरू पनि आराम गर्न पाए हुन्थ्यो भन्ने हुन्छ।
कसैले व्रत बस्ने भन्छन्। ए
तर जतिसुकै उपवास बसे पनि जलको उपवास चाहिँ नबस्नु
ए
भनेको छ त्यो हजुरको चाहिँ जल समेत नखाने व्रत भनिन्छ नि, त्यो नगर्नु, जल चाहिँ सेवन गर्नुपर्छ।
त्यो नगर्नु, जल चाहिँ सेवन गर्नु।
किनभने कुनै पनि अङ्गहरू
यो तिजमा हाम्रो मातृहरूले निराहार बस्छन् नि, शिवरात्रिमा निराहार प्राय।
त्यो त अब यस्तो हुन्छ। अहिलेको व्रतालुहरूलाई त म के भन्नु, त्यो उनीहरूको व्रत होइन।
ए
उनीहरू चाहिँ जस्तो तिजको बेलामा अब बिहानै बिहान उठेर टन्न खाने अनि व्रत बसेको त अर्थ रहँदैन।
ए कसै कसैले दरखान त अघिल्लो दिनमा।
दर खाने भन्छ नि, दर खाने होइन, बिहान उठेर त्यो 12-1 बजेतिर खाएर अनि बस्छन्,
ए त्यो 2-4 दिन व्रत बस्नु भोक लाग्छ भनेर।
भोक लाग्छ भनेर। 2-4 दिन एक दिन बस्ने त हो।
एक दिन बस्नको लागि रातको 12 बजीतिर टन्नै खाएका हुन्छन्।
अब अहिले त धेरै विमतिहरू छन् है, यस्तो यस्तो चाहिँ कार्यहरू गर्न थाले कि एक महिना अगाडिदेखि दर खाने चलन भइसकेर अहिलेको लेडिजहरू, अहिलेको महिला वर्ग, दिदीबहिनी, आमाहरूको चाहिँ अहिले चाहिँ सुगरको, प्रेसरको रोग लागिसक्यो।
खाना ठिक नभएर।
खाना अब उनीहरू अब पौष्टिक तत्त्व बढी खाने, अनि एक्सर्साइज हुँदैन, ध्यान हुँदैन, ज्ञान हुँदैन, अनि योग हुँदैन, अनि उनीहरूलाई चाहिँ त्यो सुगर लागिसक्यो। अनि त्यहाँबाट हजुरको चाहिँ त्यो जठराग्निले चाहिँ त मलाई चाहिँ यस्तो यस्तो पचाउन दिनेस्, म पचाउन सक्दिनँ, अब तँलाई चाहिँ यस्तो रोग हुन्छ भनेर जठराग्निले रोग लगाइदिन्छ।
ए
त्यस्तो खालको हुन्छ हजुरको।
भनेपछि मेन कुरो जठराग्नि एकदम प्रज्वलित हुनु पर्यो।
प्रज्वलित हुनुपर्छ,
जसको जठराग्नि ठिक छ उसको स्वास्थ्य ठिक छ।
ठिक छ सबै।
अन्तमा यो आहार सम्बन्धीको छोटो केही शब्द राखिदिनुहोस्।
अब आहार हामीले जुन बेला पायो त्यतिखेर आहार गर्नु हुँदैन। हाम्रो शरीरले सहज हुन्छ, सहजीकरणको आहार मात्रै आहार गर्नुपर्छ।
जब भोक लाग्छ।
जब शरीरलाई आज खाएको जुन आहारले सहजीकरण हाम्रो शरीरमा भएन भने भोलिदेखि त्यो आहार खानु हुँदैन। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरो, आहार धेरै खानु हुँदैन। चाहिँ हाम्रो शरीरले चाहिँ ठिक्क अलि म खान्छु खान्छु भन्दाखेरिको पेटलाई अलिकति खाली राखेर बरु त्यसलाई पानीले भर्ने है। अनि त्यो आहार चाहिँ खाइसकेपछि भरिसक्दो त्यो हाम्रो चाहिँ अन्नपूर्ण माता अन्न देवी हुनुहुन्छ त्यहाँ, हामी त्यो बिना हामी बाँच्न सक्दैनौँ अन्न बिना। त्यसलाई चाहिँ हामीले थाल पखालेर खायो भने अझ सुगन्ध हुन्छ। किन भनेदेखि हाम्रो पाचन क्रियामा त्यसले चाहिँ सहज बनाइदिन्छ।
धेरै राम्रो।
हामी ठोस खान्छौँ, ठोस खाइसकेपछि त्यहाँ चाहिँ जल हुँदैन, अनि त्यो हामी अन्तिममा जल धेरै खाने होइन, त्यही हामीले चाहिँ खाएको वस्तुमा थालमा उनमा खाएको छ त्यसलाई अलिकति त्यसलाई घोलेर अनि त्यसलाई चाहिँ खाइदियो भने त्यो हामीलाई चाहिँ जो सुपाच्य राम्रो हुन्छ।
अलिकति घोलेर अझ राम्रो सुपाच्य राम्रो हुन्छ।
त्यो
हाम्रो पहिलाका हाम्रो प्रचलन थियो घर घरमा खानुभन्दा अगाडि भगवान्लाई अर्पण गर्ने र अन्त्यमा चाहिँ खाइसकेपछि त्यो थाल थलियामा अलिकति जल राखेर त्यसलाई घोलेर सेवन गर्ने त्यो चलन थियो।
हजुर अर्पण गर्ने, सेवन गर्ने। अब खानुभन्दा अगाडि हामीले जे परिकार बनाउँछौँ, हाम्रा घरमा चाहिँ इष्ट देवता, कुल देवता, पितृदेवताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अर्पण गर्नु, भोग लगाउनुपर्छ।
उहाँलाई अर्पण गर्ने।
भोग लगाएर मात्रै खानुपर्छ। नभएदेखि हामीले खाएकोले त मलाई भोग लगाइछस्, तैँले दिनस् भन्ने कुराहरू भाव जान्छ। त्यो आफ्नै मनले पनि त्यही भन्छ, मैले आज नचढाइकन खाएँ भन्ने मनमा जान्छ, त्यसले पनि अलिकति अशान्त बनाइदिन्छ। अनि त्यस पछाडि खाइसकेपछि हामी खाना खाइसकेपछि वज्रासनमा बस्नु अति उत्तम हुन्छ। वज्रासनमा 10-15 मिनट जति बस्ने, त्यो हामीले खाएको चाहिँ वस्तुहरू चाहिँ सिधा आफ्नो ठाउँमा, आफ्नो ठाउँ ठाउँमा पुग्छ र अनि त्यस पछाडि पाचन क्रियालाई सहज बनाइदिन्छ। मेरुदण्डलाई सिधा बनाउनुपर्छ जहिले पनि। मेरुदण्ड भनेको एउटा यो चाहिँ एउटा खम्बा हो, जुन कि मूल खाँबो भनिन्छ। मेरुदण्ड शरीरको मेरुदण्ड त्यो चाहिँ शरीरको एउटा मूल खाँबो हो।
शरीरको मेरुदण्ड, नामै मेरुदण्ड।
त्यसलाई चाहिँ हामीले जहिले पनि संरक्षण गर्नको लागि सिधा राख्ने अनि आनन्दसितले त्यसै सम्बन्धीको ध्यान पनि गर्न सकिन्छ।
सिधा राख्ने बस्ने।
ध्यान हामीले जुन कुराहरूमा चाहिँ धारण गर्न सक्छौँ त्यही ध्यान हो। हामी जेमा पनि ध्यान हुन्छ। हामी अहिले पनि गुरुले मलाई प्रश्न गरिराखेको छ, मैले चाहिँ ध्यानपूर्वक कुराहरू हजुरलाई प्रश्नको जवाब दिन सकेँ भने त्यो ध्यान भयो, होइन? अब जे पाए त्यही बोलिदियो भने त्यो ध्यान होइन। त्यो सम्बन्धीका हरेक कुराहरूको मनस्थितिले मनन गर्छ। त्यो मनस्थिति मनन गर्ने एउटा सुपाच्य भोजनको आवश्यकता पर्दछ। त्यो मनस्थिति बन्नलाई पनि त्यही सुपाच्य भोजन, जुन हामी चाहिँ भोजन खानुहुने र नखानुहुनेले, नखानुहुने कुतत्त्वहरू हामीले खायौँ भने यसले पनि त्यही मनन गर्छ र रगत पनि त्यही बन्छ अनि हाम्रा वीर्य पनि त्यही बन्छ।
भोजन सात्विक भोजन हुनु पर्यो।
सात्विक भोजन अनिवार्य छ।
सात्विक भोजन अनिवार्य छ।
र जीवन जिउनका लागि मानिसले अरू केही थोक गर्नै पर्दैन। आफूले सोचनशील हुनु पर्यो, भोजन चाहिँ सात्विक हुनु पर्यो अनि विचार पनि सात्विक आइहाल्छ। विचार सात्विक आएपछि त जीवन जिउनलाई राम्रा कुराहरू, सत्य कुराहरू मात्रै आउँछन्। अनि त्यो सत्यमा त जहिले पनि चाहिँ रहन सकिन्छ। सत्य कहिले डग्दैन, झुटो एकछिन पनि टिक्दैन। तर केही झुटो केही बेर टिक्छ नि, तर त्यो टिक्दै टिक्दैन, होइन? त्यो सत्य वचन हो नि त, सत्य वचन हो। त्यस कारणले खानामा ध्यान पुर्याउने मान्छे ऊ स्वस्थ रहन्छ, ऊ सुविचारको हुन्छ, सत्य बोल्छ, ऊ जहिले पनि सत्यतामा अडिग रहन्छ, अन्यायमा ऊ न्याय ल्याउनलाई कठिन व्रत बस्छ, ऊ व्रतै बस्छ।
निडर हुन्छ। हो।
त्यस्तो किसिमको रहनुपर्छ। सबैले खानामा ध्यान पुर्याउनु भयो भने हामी जीवन जिउन, दुई दिनको जीवन हो यो। दुई दिनको जीवन भनेको हामी जब गर्भधारण हुन्छौँ, हाम्रो जीवन सुरु भयो, त्यहाँ हामी चाहिँ त्यहाँ चाहिँ तपस्या सुरु भयो गर्भधारणमै, आमाका गर्भमा, आमाका भुँडीमा बसेर, त्यो गर्भाशयमा बसेर, होइन, हामी चाहिँ त्यहाँ तपस्या गर्न सुरु भयो। दुई दिन सुरु भयो।
गर्भधारण पछाडि 2 दिन सुरु भयो। जब हामी चाहिँ अब दोस्रो जन्म भनौँ न, संसार देख्नको लागि बाहिर आउँछौँ, त्यही सम्बन्धी केही कुराहरू हुँदै हुँदै 2 दिन हुन्छ। पहिलो जन्म गर्भधारण भयो, दोस्रो जन्म बाहिर संसार देखिने भयो है पहिलो जन्म। अब अनि अन्तिम जन्म भनेको जब हामी चाहिँ गुरुवर्गहरूसँग हामी शिक्षा दीक्षा लिएर कर्मठ व्यक्ति बन्दछौँ, अनि त्यो चाहिँ तेस्रो जन्म हुन्छ। अनि तेस्रो जन्ममा आइपुग्यो। चौथो कुराहरूमा चाहिँ हामीले ध्यान अति आवश्यक दिनुपर्छ कि 3 दिनको जीवन हुन्छ। 3 दिनको एउटा जन्म, अर्को 2 दिनको जीवन, अर्को मृत्यु।
ए मृत्यु
यी तिनवटा जीलाई ख्याल गर्यो भने जीवन उपयोगी, सधैँभन्दा सुविचारको
सुखमय हुन्छ, आनन्दमय हुन्छ, ज्ञानमय हुन्छ, मोक्षमय हुन्छ, होइन त डाक्टर साहब?
मोक्षमय हुन्छ।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धेरै।